राजधानी काठमाडौँ तथा गाउँ-गाउँमा कुकुरको टोकाइबाट हुने बिरामीको संख्या बढेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक 150 भन्दा बढी कुकुरको टोकाइबाट पीडित भएका आउने गरेका छन्। कुकुरको टोकाइबाट रेबिज रोग लाग्ने भएकाले पनि कुकुरको आक्रमणमा पर्ने बिरामी चिन्तामा पर्ने गरेका छन्।
कहिले त बाइक चढेर हिँड्छ, बाइक चढेर हिँड्दाखेरि हामीलाई नै लगाउँछ कुकुरले। अनि लगाएर कुनै न अब त्यस्तै अब यस्तो पिच बाटो भने त भाग्न सक्छ, तर यो कच्ची बाटो भन्दा भाग्न सक्दैन। अन्त त्यसरी टोकिएको पनि छ कि हाम्रो गाउँमा पनि त्यसरी टोकिएको छ त्यो कुकुरले, त्यसरी नै त्यो बाइकवालाले मान्छे खुट्टामा झन् रोड पर्दो रहेछ, झन् त्यो बाइकमा चाहिँ टोक्यो भने झन् पछाडिको यस्तो पनि भेट्दा छैन, पछाडि फिल्म मासु पनि भेट्दा झन् भक्लक्क निकालिदिन्छ कुकुरले, त्यसरी पनि।
बाहिर छाडिएका छाडा कुकुर तथा घरपालुवा दुवै कुकुरलाई रेबिजको संक्रमणबाट जोगाउन रेबिज खोपको अभियान नै चलाउने गरिएको छ। त्यसमा पनि काठमाडौँ महानगरले बाटाका भुस्या कुकुर नियन्त्रणका लागि बन्ध्याकरण अभियान चलाए पनि कुकुरको संख्या र कुकुरले मानिसमा गर्ने आक्रमण घटेको छैन। तर कुकुरको व्यवस्थापनका लागि महानगरले विशेष योजना चलाइरहेको छ।
यो महानगरको 32 वडा भित्र हामीले सबै अहिले चाहिँ समुदाय कुकुर समुदाय भन्छ, समुदाय कुकुरहरूलाई चाहिँ एउटा चाहिँ बन्ध्याकरण गर्ने, अर्को चाहिँ रेबिज खोप लगाउने काम चाहिँ हामीले चाहिँ अगाडि बढाएको छौँ हैन। यो चाहिँ के भन्दा यो काम चाहिँ महानगरले साझेदारी रूपमा अगाडि बढाएको छौँ र यसको चाहिँ हामीले चाहिँ औषधिको खर्च मात्र 70 लाख रुपियाँ चाहिँ हामीले चाहिँ दिएका छौँ।
वर्षेनी 200 भन्दा बढी रेबिजका कारणले मानिसले ज्यान गुमाउने गरेको भन्दै कुकुरको टोकाइबाट लाग्ने रेबिज रोग नियन्त्रण गर्न कुकुरको सहज व्यवस्थापन गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। रेबिजको जीवाणु भएकाले कुकुरले मानिसलाई टोकेमा त्यो रोग मानिसमा सर्दछ। रेबिज लागेमा मानिसको ज्यानै जाने जोखिम हुन्छ। त्यसैले सकेसम्म छिटो कुकुरले टोक्न साथ रेबिज विरुद्धको खोप लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
जति जुन बेला टोक्छ त्यो टोकाइलाई पनि नजरअन्दाज गर्नु भएन। यहाँ जतिजना रेबिज आएका छन् उनीहरू चाहिँ टोकाइ सानोतिनो भनेर, सानो कुकुरले टोक्यो भनेर चाहिँ नआउने गरेर रेबिज लागेको थुप्रो देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अथवा हामी सबैजना सजग रहनु पर्यो। सानोतिनो टोकाइले पनि सुई लाउनु पर्ने आउनुपर्छ होइन।
देशभरकै समस्याको रूपमा रहेको कुकुरको टोकाइबाट बढ्ने संक्रमण नियन्त्रणका लागि सबै जुट्नु आवश्यक छ। त्यसका लागि कुकुर पाल्ने मानिस र कुकुरको नजिक पुग्ने व्यक्तिले पनि सचेतना अपनाउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र उत्सव वाग्लेका साथ सृजना मिश्र, काठमाडौँ।